नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग 52। लक्ष्मण रामचन्द्रलाई सीतालाई छाडेर आएको समाचार सुनाउँछन्। रातभरि केशिनी नदीको तीरमा बास बसेर भोलिपल्ट सूर्योदय भएपछि लक्ष्मण आफ्नो बाटो लागे। मध्याह्न कालतिर महारथी लक्ष्मणले रत्नै रत्नले परिपूर्ण भएको बलि र सुखी मानिसले निवास गरेको अयोध्या नगरीमा प्रवेश गरे। सहरभित्र प्रवेश गर्न साथ लक्ष्मणको मनमा ठुलो चिन्ता पर्यो। अब रामलाई के के सुनाउने हो भन्ने कुराको ताप पर्न लाग्यो। यस प्रकारसँग मनमा विचार गर्दा गर्दैमा यिनी चन्द्र समानको सेतो रामचन्द्रको विशाल भवनको अघिल्तिर आइपुगे। राजमहलको ढोकामा पुगेपछि यिनी रथबाट ओर्ले र टाउको निहुर्याएर तथा मनमा ठुलो ताप लिएर बिना रोकटोकको महलभित्र पसे। लक्ष्मणले दुःखमा परेका रामचन्द्रलाई आँखाभरि आँसु लिएर अघिल्तिर सिंहासनमा बसिराखेको देखे। निदाउरो मुख लगाएका लक्ष्मणले उनको चरणमा ढोक दिए र बडो सावधान भइकन दीनतापूर्वक उनलाई भन्न लागे, तपाईँको आज्ञा अनुसार जनक पुत्री सीतालाई गंगाको तीरमा वाल्मीकि मुनिको आश्रम नेर छाडेर आए। शुद्ध आचरण भएकी यशस्विनी सीतालाई आश्रम नेर छाडेर म यहाँ तपाईँको चरणमा सेवा गर्न आइराखेको छु। हे पुरुष सिंह, शोक नगर्नुहोस्। कालको गति यस्तै हुन्छ। तपाईँ समानका बुद्धिमान र मनस्वी मानिस कहिले पनि शोक गर्दैनन्। क्षय हुनु नै संसारको ऐश्वर्यको अन्त हुनु हो। उन्नतिको अन्त पतन हो। संयोगको समाप्तिमा वियोग र जीवनको समाप्तिमा मृत्यु नभई छाड्दैन। अतएव छोरा, स्वास्नी, मित्र, धन यी कसैमा पनि धेरै प्रेम राख्नुहुन्न, कारण यिनीहरूसित अवश्य वियोग नभई छाड्दैन। तपाईमा आत्माले आत्मालाई, मनले मनलाई तथा समस्त लोकलाई शिक्षा दिने सामर्थ्य छ भने शोक दूर गर्नु त तपाईँका लागि कुनै ठुलो कुरा होइन। तपाईँ समानका महात्मा पुरुषले यस्तो मौकामा शोक गर्नुहुन्न। हे राघव, शोक गर्नपट्टि लाग्नुभयो भने त जुन अपवादको डरले तपाईँले सीताको परित्याग गर्नुभयो, सोही अपवाद फेरि तपाईँमाथि बज्रनेछ। अर्काको घरमा बसेकी सीताको निम्ति रामचन्द्र शोक गरिरहेका छन् भन्ने अपवाद सहरभरि फैलनेछ। अतएव हे पुरुष सिंह, सावधान हुनुहोस्, मनमा धैर्य लिनुहोस्। यस दुर्बल बुद्धिको त्याग गरेर सन्ताप गर्न छाडिदिनुहोस्। महात्मा लक्ष्मणले यसो भनेको सुन्दा मित्र वत्सल रामचन्द्रजी बडो प्रेमसँग उनलाई भन्न लाग्नुभयो, हे नरश्रेष्ठ लक्ष्मण, तिमीले भनेको कुरा बिल्कुल ठिक हो। हे वीर, अब मैले शासन कार्यमा लागेर आफूलाई सन्तुष्ट राख्नु पर्दछ। हे सौम्य, तिमीले भनेका मिठा मिठा कुरा सुन्नाले मेरो मनको दुःख ताप हराएर गयो। बल्ल मेरो आँखा उग्रियो। अबलाई मैले सन्तोष गरेँ।